नमस्कार, म अनिस्मा बस्नेत। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। लुम्बिनी प्रदेशमा एमाले नेता पोखरेल पुनः मन्त्रीमा नियुक्त। संविधानको धारा 168 को उपधारा 1 बमोजिम नियुक्ति गरिएको जानकारी। नेपालमा कोरोना संक्रमितको दर अहिलेसम्मकै उच्च, एकै दिन 7000 भन्दा बढीमा संक्रमण, 27 जनाको मृत्यु। कोरोनाको संक्रमण बढेसँगै सीमा क्षेत्रमा खटिएका सुरक्षाकर्मी उच्च जोखिममा, अहिलेसम्म 40,000 भन्दा बढी संक्रमित। अब पूरा समाचार। लुम्बिनी प्रदेश नेकपा एमाले संसदीय दलका नेता शङ्कर पोखरेललाई फेरि प्रदेशको मुख्यमन्त्रीमा नियुक्त गरिएको छ। प्रदेश प्रमुख धर्मनाथ यादवले नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले लुम्बिनी प्रदेश संसदीय दलका नेता पोखरेललाई नेपालको संविधानको धारा 168 को उपधारा 1 बमोजिम प्रदेश मुख्यमन्त्री पदमा नियुक्त गर्नुभएको हो। यसअघि आइतबार बिहान नै पोखरेलले मुख्यमन्त्री पदबाट राजीनामा गरेर नेपालको संविधानको धारा 168 को उपधारा 1 बमोजिम सरकार गठन गर्न प्रदेश सभाका बहुमत सदस्यको हस्ताक्षरसहित प्रदेश प्रमुख धर्मनाथ यादव समक्ष दाबी पेश गर्नुभएको थियो। पोखरेललाई मुख्यमन्त्री पदमा नियुक्त गर्नुअघि नेकपाबाट निर्वाचित सांसद विमला ओलीले आफूले माओवादी केन्द्र पार्टी रोजेको जानकारी गराउनु भएको थियो। ओलीको उक्त पत्र सार्वजनिक भए लगत्तै पोखरेल विरुद्ध एक गठ भएका नेपाली कंग्रेस, माओवादी केन्द्र र जसपाका 40 सांसदले पोखरेलसँग बहुमत नरहेको भन्दै मुख्यमन्त्रीमा नियुक्त नगर्न प्रदेश प्रमुखसँग माग गरेका थिए। नेपालमा एकै दिन अहिलेसम्मकै बढी 7211 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आइतबार 16,147 PCR परीक्षणबाट 7,137 जना तथा 623 एन्टिजेन परीक्षणबाट 74 जना गरी 7,211 जना संक्रमित थपिएका हुन्। थपिएकामा काठमाडौँ उपत्यकामा मात्र 3595 जना छन्, जसमा काठमाडौँका 2744, ललितपुरका 550 तथा भक्तपुरका 301 जना थपिएका हुन्। त्यस्तै रूपन्देहीका 466 जना, बाँकेका 406 जना, मोरङका 249 जना, कैलालीका 232 जना, धनुषाका 228 जना, सुर्खेतका 174 जना, मकवानपुरका 169 जना रहेका छन्। थपिएकामा 9 वर्ष मुनिका बालबालिका मात्रै 166 जना रहेका छन्। त्यस्तै 10 देखि 19 वर्षका 457 जना थपिएका छन्। हाल सक्रिय संक्रमितको संख्या 48,711 पुगेको छ। आइतबार थप 27 जनाको मृत्यु भएको छ। यो सँगै अहिलेसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 3325 पुगेको छ। त्यसैगरी 1612 जना संक्रमण मुक्त भएका छन्। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। काठमाडौँ उपत्यकामा निषेधाज्ञा लगाइएको आइतबार चौथो दिन सरकारले निषेधाज्ञालाई क्रमशः कडा बनाउँदै लगेको छ।
काठमाडौँ उपत्यकाको हरेक मुख्य चोकहरूमा प्रहरी तैनाथी र चेक जाँच कडाइका साथ गरिएको छ। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी को शनिबार बसेको बैठकले काठमाडौँ उपत्यकामा निषेधाज्ञालाई थप कडाई गर्ने निर्णय गरेको थियो। निषेधाज्ञा कडाई गरेसँगै प्रहरीले सवारी साधन र व्यक्तिहरूलाई होल्डिङमा राख्न थालेको छ।
आधिकारिक पास बिना सवारी साधन चलाउने र उद्देश्य र आवश्यकता बिना हिँडेका व्यक्तिहरूलाई प्रहरीले होल्डिङमा राखेको हो। निषेधाज्ञा लागू गरिए पनि अत्यावश्यक सेवा र बैंक तथा वित्तीय संस्थाका सवारी साधन, अन्य सरकारी तथा निजी क्षेत्रका कर्मचारीको आवागमनले सडकमा चाप घटेको थिएन। निषेधाज्ञालाई थप कडाई गर्दा पत्रकारहरू भने मारमा परेका छन्। सडकमा सवारी साधन सहित हिँड्ने सबैलाई सूचना विभागले जारी गरेको प्रेस पास अनिवार्य गरिएको छ। समाचार संकलनमा हिँड्ने पत्रकार बाहेक कार्यालयभित्र बसेर काम गर्ने प्राविधिक अप्राविधिक कर्मचारीसँग सूचना विभागको कार्ड नहुने कारण समस्या परेको हो। यसअघि पत्रकारहरूले सम्बन्धित प्रकाशन गृहको कार्डमा आवत जावत गर्न पाएका थिए। गत बिहिबार 16 गतेदेखि काठमाडौँ उपत्यकाका 3 जिल्लामा एक साताका लागि निषेधाज्ञा लगाइएको छ। मन्त्रीपरिषद बैठकले अर्को एक साता निषेधाज्ञा थप्ने निर्णय पनि गरिसकेको छ। यसै देशका प्रमुख शहरमा कोरोना संक्रमण बढेसँगै निषेधाज्ञा लगाउने क्रम जारी छ। गृह मन्त्रालयले दिएको जानकारी अनुसार 23वटा जिल्लामा पूर्ण र 7 जिल्लामा आंशिक निषेधाज्ञा जारी भएको छ। निषेधाज्ञा घोषणा गरिएका मध्ये 21 जिल्लामा शनिबारसम्म निषेधाज्ञा लागू भइसकेको छ भने 9 जिल्लामा आइतबारदेखि लागू भएको छ। मोरङ, दार्चुला, बर्दिया, बागलुङ, काभ्रे, गोर्खा र बाजुरामा भने संक्रमितहरू बढी भएको क्षेत्रमा निषेधाज्ञा लागू गरिएको हो। मोरङमा भने सोमबारदेखि जिल्लाभर नै निषेधाज्ञा लागू हुने गृह मन्त्रालयले जानकारी दिएको छ।
कोभिड-19 को संक्रमण बढेसँगै सीमा क्षेत्रमा खटिएका सशस्त्र प्रहरीहरू पनि कोभिड-19 संक्रमणको उच्च जोखिममा परेका छन्। भारतमा कोभिड-19 संक्रमणको दोस्रो लहर चलेसँगै कामको सिलसिलामा भारत गएका नेपालीहरू स्वदेश फर्किन थालेपछि सिधा सम्पर्कमा आउने सशस्त्र प्रहरी बलसँगै त्यहाँ खटिने नेपाल प्रहरी र नेपाली सेनाका सुरक्षाकर्मीहरू पनि संक्रमित भइरहेका छन्। त्यसमध्ये सीमा सुरक्षार्थ परिचालन भएका सशस्त्र प्रहरी जवानहरू संक्रमणको बढी जोखिममा रहेका छन्। सशस्त्र प्रहरी बलका प्रवक्ता नायब महानिरीक्षक राजु अर्यालका अनुसार संगठनभित्र आन्तरिक व्यवस्थापन गरेर सकेसम्म जोखिम कम गर्ने र संक्रमण हुन नदिने उपाय अवलम्बन गरिएको छ। संगठनभित्र ब्यारेकदेखि ड्युटी खटिँदासम्मको जोखिम मूल्याङ्कन गरेर काम गरिरहेको अर्यालले बताउनुभयो।
कस्ता कस्ता साधन स्रोतहरूको आवश्यकता पर्छ, के के हामीले आन्तरिक रूपमा गर्न सक्छौँ र के के चाहिँ सरकारको तर्फबाट गर्नुपर्छ भन्ने कुरा हामी सबै औँल्याएर हामीले हाम्रो ड्युटीहरू परिचालन गरिरहेका छौँ। त्यसमा दुईवटा मुख्य चुनौती हुन्छ। एउटा हाम्रो आन्तरिक चुनौती भनेको हामी आफै कसरी सुरक्षित रहने भन्ने चुनौती छ भने अर्को सीमा इलाकामा बसोबास गर्ने र आवत जावत गर्ने दाजुभाइ दिदीबहिनीहरूको सुरक्षा गर्नु, यो दुईवटा चुनौती छ। यसको लागि हामीले दुईवटा छुट्टा छुट्टै खालको योजनाहरू बनाएर सबैतिर परिपत्र पनि गरिसकेका छौँ।
सशस्त्र प्रहरी बलका 1000 भन्दा बढी सुरक्षाकर्मी अहिले कोभिड-19बाट संक्रमित भइसकेका छन्। अहिले आइसोलेसनमा 5 जना सुरक्षाकर्मीले उपचार गराइरहेका छन्। कोभिड-19को दोस्रो लहरमा 66 जना सुरक्षाकर्मी संक्रमित भएको नायब महानिरीक्षक अर्यालले जानकारी दिनुभयो। सशस्त्र प्रहरी बलको आफ्नो छुट्टै अस्पताल भए पनि संक्रमितको चाप बढेकाले चुनौती थपेको अर्यालले बताउनुभयो।
हाम्रा सशस्त्र प्रहरी राष्ट्र सेवकहरू सङ्क्रमित भएको अवस्था छ। अहिले यो दोस्रो लहरमा 66 जना जति हामी सङ्क्रमित भइसकेको अवस्था छ र उहाँहरूको चाहिँ उपचार हस्पिटलमा, हाम्रो एपिएफको यो कोभिड हस्पिटलमा र आइसोलेसनमा, ब्यारेक आइसोलेसन र होम आइसोलेसनमा तिनै तरिकाले उपचारहरू भइरहेको छ। त्यस्तो अवस्था सबैको सामान्य नै छ।
नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका गरी अहिलेसम्म 40,000 भन्दा बढी सुरक्षाकर्मीहरू कोरोना संक्रमित भइसकेका छन्। कोभिड-19का कारण 10 जना सुरक्षाकर्मीले ज्यान गुमाएका छन्। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार।
स्याङ्जाको वालिङ नगरपालिकाले एक साताका लागि जनस्वास्थ्य विपद अवस्था घोषणा गरेको छ। नयाँ भेरिएन्ट कोभिड-19 को संक्रमण समुदाय स्तरसम्म देखिँदै गएकाले रोकथाम तथा नियन्त्रणका लागि जनस्वास्थ्य विपद अवस्था घोषणा गरिएको हो। वालिङभित्र संक्रमणको दर बढ्दै गएकाले कोभिड-19 जोखिम व्यवस्थापन केन्द्रको बैठकले नगरभित्र अत्यावश्यक बाहेक सम्पूर्ण सेवा एक साताका लागि बन्द गर्ने निर्णय गरेको हो। शनिबार राति 12 बजेदेखि लागू हुने गरी वैशाख 25 गते राति 12 बजेसम्मका लागि जनस्वास्थ्य विपद अवस्था घोषणा गरिएको हो। जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 48 को उपदफा 4 एवं जनस्वास्थ्य नियमावली 2077 को नियम 27 को उपनियम 4 ले दिएको अधिकार प्रयोग गरी वालिङ नगरपालिकाको सिमानाभित्र सो अवस्था घोषणा गरिएको हो। चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा चालु आर्थिक वर्षमा वन्यजन्तुको आक्रमणबाट 6 जनाको मृत्यु भएको छ। बाघको आक्रमणबाट 3, गैंडाको आक्रमणबाट 2 र बँदेलको आक्रमणबाट 1 जनाको ज्यान गएको हो। निकुञ्जका सूचना अधिकारी लोकेन्द्र अधिकारीका अनुसार चालु आर्थिक वर्षमा 23 जना वन्यजन्तुको आक्रमणबाट घाइते भएका छन्। तीमध्ये गैंडाबाट 10, भालुबाट 7, बँदेलबाट 5 र हात्तीको आक्रमणबाट 1 जना घाइते भएका हुन्। गत आर्थिक वर्ष पनि मध्यवर्ती क्षेत्रमा वन्यजन्तुको आक्रमणबाट 6 जनाको मृत्यु भएको थियो। मध्यवर्ती क्षेत्रमा वन्यजन्तुबाट आक्रमण भई मृत्यु भएका परिवारलाई सरकारले राहत दिने व्यवस्था गरेको छ। वन्यजन्तुबाट हुने क्षति राहत निर्देशिका 2069 को तेस्रो संशोधन 2075 अनुसार मृतकले 10 लाख रुपैयाँ पाउने व्यवस्था गरिएको छ। विगतका वर्षमा राहत ढिलो प्राप्त हुने समस्या रहेकोमा हाल भने निकुञ्जको कार्यालयले राहत दिने भएकाले प्रक्रिया पूरा गरी तत्काल भुक्तान गरिँदै आएको बताइएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। लुम्बिनी प्रदेशमा एमाले नेता पोखरेल पुनः मुख्यमन्त्रीमा नियुक्त। संविधानको धारा 168 को उपधारा 1 बमोजिम नियुक्ति गरिएको जानकारी। नेपालमा कोरोना संक्रमितको दर अहिलेसम्मकै उच्च, एकै दिन 7000 भन्दा बढीमा संक्रमण, 27 जनाको मृत्यु। र कोरोनाको संक्रमण बढेसँगै सीमा क्षेत्रमा खटिएका सुरक्षाकर्मी उच्च जोखिममा, अहिलेसम्म 40,000 भन्दा बढी संक्रमित। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।